नेपाल सरकारले कहिल्यै पनि चिकित्सा क्षेत्रलाई अप्ठ्यारो पर्दा विशिष्टीकृत सेवा, अत्यावश्यक सेवा भनेर भन्ने, तर त्यसलाई लेखेर अत्यावश्यक सेवामा के हुनपर्छ र के के सुविधाहरू दिनुपर्छ कर्मचारीलाई र ती कर्मचारीले कति घन्टा काम गर्नुपर्छ भन्ने कुराहरू केही भनेकै छैन। जस्तो तपाईँलाई भन्यो, चिकित्सकहरू 24 आवरै चाहिँ अनकल र ड्युटीमा बसेको अवस्था छ।
Extreme Energy Drink.
Nepal चिकित्सक सङ्घले नेपाल सरकारले गरेको जुन निर्णय छ, हप्तामा 2 दिन सम्पूर्ण कर्मचारीलाई दिने भन्ने कुराहरू जुन क्याबिनेटबाट भएको छ, त्यसलाई स्वागत गर्दै चिकित्सकहरूको पनि मेन्टल हेल्थको कुरा आउँछ, बर्न आउटको कुराहरू आउँछ, फिजिकल हेल्थको कुराहरू आउँछ र थकानको कुराहरू छ। यी सबै कारणले गर्दा चिकित्सकहरूलाई पनि 2 दिन बिदा चाहिन्छ र त्यो स्वागत योग्य छ भनेर चिकित्सक सङ्घले 2 दिन बिदालाई स्वागत गरेको र त्यही अनुसार जुन सरकारले निर्णय गरेको छ त्यो निर्णय लागू हुनुपर्छ भन्ने चिकित्सक सङ्घको अडान। नेपाल सरकारले कहिल्यै पनि चिकित्सा क्षेत्रलाई अप्ठ्यारो पर्दा विशिष्टीकृत सेवा, अत्यावश्यक सेवा भनेर भन्ने, तर त्यसलाई लेखेर अत्यावश्यक सेवामा के हुनपर्छ र के के सुविधाहरू दिनुपर्छ कर्मचारीलाई र ती कर्मचारीले कति घन्टा काम गर्नुपर्छ भन्ने कुराहरू केही भनेकै छैन। जस्तो तपाईँलाई भन्यो, चिकित्सकहरू 24 आवरै चाहिँ अनकल र ड्युटीमा बसेको अवस्था छ। अहिले 9 to 5 को कुरा आइरहेछ। 9 to 5 र गरिसकेपछि 5 बजे पछि अपरेसन गरेर गएको बिरामीको राउन्डको कुराहरूदेखि लिएर त्यसलाई कम्प्लिकेसन अथवा चाहिँ केही अप्ठ्यारो भयो भने फोन रिसिभ गर्ने कुराहरू एउटा छ भने अनकलै भनेर कतै नगइकन फ्यामिली ग्यादरिङमा पनि भेट चाहिँ नबसिकन ड्युटी छ भनेर मोबाइल लिएर डक्टरहरू जुन रातभर भनौँ न चाहिँ ड्युटीमा बस्नुपर्ने अवस्था छ। यी कुरालाई राज्यले कहिले पनि गणना गरेको छैन। र अर्को कुरा तपाईँलाई भनिदियो, म नेपाल सरकारको 11औं तह भइरहँदा प्रशासनिक कर्मचारीहरूलाई जुन 9, 10औं, 11औं तहमा दिने बेसिक सुविधा छ, त्यो सुविधा पनि चिकित्सकहरूले पाएका छैनन्। त्यो सुविधा पनि नदिने र चिकित्सकहरूलाई उनको कामको प्रकृति अनुसार यो 24 आवरै गर्नुपर्ने कामलाई अरू कर्मचारी छ र 9 to 5 पनि गर्नै पर्छ भन्ने र आइतबार बिदा तिमीहरूले पाउनै हुँदैन भन्ने र सेवा सुविधा प्रशासनका कर्मचारी जति पनि नहुने अवस्थामा चिकित्सकहरू यो दोस्रो दर्जाको नागरिक र चिकित्सकहरूलाई श्रम ऐनले पनि काम नगर्ने, जति श्रम शोषण गरे पनि हुने, जति काम गराए पनि हुने, यो कारणले गर्दा चिकित्सक सङ्घ बाध्य भएर अब जुन आइतबारको ओपिडी, जुन आइतबारको बिदा छ, चिकित्सकहरूलाई पनि चाहिन्छ भन्ने कुराहरू। यदि चिकित्सा पेसालाई, चिकित्सा क्षेत्रलाई सुधार गर्दै लिएर जाने हो भने एकचोटि स्टेक होल्डरहरूसित बसेर एउटा कमिटी बनाएर विज्ञ सहितको चाहिँ सुझावमा के के गर्न सकिन्छ भनेर जानुपर्ने हुन्छ। त्यसको लागि केही समय लाग्छ र त्यति समयसम्मको लागि यही अहिले जसरी अस्पतालहरू अहिले चलिरहेछन् त्यसैमा चल्न दिने र केही समयपछि मात्रै डिसिसन गर्ने कार्यविधि बनाएर त्यो एउटा कुरा रहन्छ। होइन तुरुन्तै लागू गर्ने हो भने चिकित्सकहरूलाई पनि स्वास्थ्य कर्मीहरूलाई पनि इमर्जेन्सी सेवा त बन्द भएको छैन नि। इमर्जेन्सी सेवा 24 आवरै हुन्छ, हस्पिटल खुलिरहेकै हुन्छ र ओपिडी र अरू सेवा हो त्यो बापत जुन आइतबार बिदा गर्दा ठुलो अप्ठ्यारो आउँदैन, त्यो एउटा छँदैछ। जुन आइतबार र शनिबार 2 दिनै बिदा चिकित्सकहरूलाई र स्वास्थ्यकर्मीहरूलाई पनि दिने र अर्को जुन 9-10 देखि 3 भइरहेको ओपिडी र अरू राउन्ड कलहरू, नाइट ड्युटीहरू जुन चिकित्सकहरूले गरिराख्नु भएको छ त्यसलाई अहिले 9देखि जस्तो प्रशासनिक कर्मचारीहरूले काम गर्दै गर्दा 10 र 5लाई 9 र 5 गरेर एक दिन बिदा दिएको छ भने 10 र 3 भइरहेको कामलाई 9 र 3 गरेर कन्टिन्यू गर्न सकिन्छ र 3 बजे पछिको कुराहरूमा चिकित्सकहरूको राउन्डको कुरा छ, इमर्जेन्सी अपरेसन गर्न जानुपर्ने हुन्छ, 2 टाइम राउन्ड गर्नुपर्ने हुन्छ, अनकल बस्नुपर्ने हुन्छ। त्यो टाइमलाई फ्लेक्सिबल राखेर 9 to 3 तपाईँहरूले काम गर्नुहोस् र आइतबार बिदा लिनुहोस् भन्दै गर्दा अहिले समाधानको बाटो हो। र अनि अर्को कुरा के भने चिकित्सकहरूलाई 11औं तहको चिकित्सकलाई प्रशासनको 11औं तह सरह सुविधा छैन, त्यो हुनु पर्यो। र चिकित्सकहरूले नबोलेर ल ठिकै छ भन्ने हिसाबले आवाज नउठाएको भन्दैमा प्रशासनको त्यही कर्मचारीलाई गाडी सुविधा, ड्राइभरदेखि लिएर सबै हुने र नेपाल सरकारकै हो जुन कम्पिटिसन गरेर 11औं तह 10औं तहका चिकित्सकहरूलाई केही पनि दिनु नपर्ने, सुविधै दिनु नपर्ने। त्यो हुनाले यो चाहिँ जस्तो विभेद हुनु हुँदैन अब, र त्यो अन्त हुनुपर्छ त्यो कुरा। र चिकित्सकहरूले राति गरेको टाइमलाई, अनकललाई त्यसलाई टाइम क्यालकुलेट गरेर इन्सेन्टिभाइज गरेर जानुपर्ने हुन्छ। अहिलेको अवस्थामा 40 घन्टाको कुरा छ, चिकित्सकहरूले 80 घन्टा प्लस हप्तामा काम गरेको अवस्था छ। यति गर्दाखेरि पनि चिकित्सकहरूलाई अझ धेरै काम गर भनेर श्रम शोषण गर्न पाइँदैन र यसको चिकित्सक सङ्घले चाहिँ विरोध गरिरहेको छ, हामी विरोध गर्छौँ। र यो सुधार भएन, यसरी नै जान खोज्यो भने हामी थप आन्दोलनमा जानुपर्ने हुन्छ र त्यो अवस्था हामीले चाहँदैनौँ। राज्यले चाँडोभन्दा चाँडो यो कुरालाई समाधान गरोस् भन्ने हामीले आग्रह गर्न चाहन्छौँ। प्राइभेटको त आफ्नै नियम हुन्छ, जस्तो सरकारीमा जे नियम लाग्यो त्यही प्राइभेटमा इम्प्लिमेन्ट होला, तर अहिले सरकारी क्षेत्रमा यो भएको हुनाले यो सरकारले तुरुन्त यसलाई समाधान गर्नुपर्छ। यदि अब सरकारले शनिबार र आइतबार 2 दिनै बिदामा पनि अस्पताल चलाउँछु भन्यो भने ह्युमन रिसोर्स थप्नु पर्यो, दरबन्दी थप्न पर्यो। त्यही 48 सालको दरबन्दी 1300-1400 प्लसका थाई डाक्टरहरू र अहिले समितिका गरेर 2500 चिकित्सकहरू राखेर 24 आवर 7 दिन राज्यले जनतालाई स्वास्थ्य सेवा दिन सक्दैन। त्यही हुनाले ठिक छ, सिफ्टमा गर्ने हो भने यति नै जनशक्ति चिकित्सकहरूको थपेर अब 5 बजे 9देखि 5 को कुरा गर्नुहुन्छ भने 9देखि 5 एउटा सिफ्टले गर्छ, 5 बजेपछि अर्को दिन 9 बजेसम्म अर्को सिफ्ट डाक्टरहरूले गर्छ, राज्यले गर्न चाह्यो भने। तर त्यसको लागि जति अहिले जनशक्ति छ त्यसको दुगुना चाहिँ डबल जनशक्ति चाहियो। त्यो सम्भव छ भने हामीलाई केही छैन। तर हामीले के भनिरहेछौँ भने अहिले यसलाई, यो अहिलेको समस्यालाई समाधान गर्नको लागि सरकारी कर्मचारीहरू जुन हामीलाई सरकारी कर्मचारी भनेर स्वास्थ्यलाई मुखले भन्दा विशिष्टकृत सेवा जुन महामारी आइपुग्दा, कोभिड आइपुग्दा विशेष भन्ने, तर व्यवहार चाहिँ विशेषकृत सेवा प्रदायकको नगर्ने राज्यले विभेद गरिरहेको हुनाले अब त्यस्तो विभेद चाहिँ चिकित्सकहरूले सहने अवस्था छैन र चिकित्सकहरूलाई प्रशासनिक कर्मचारीलाई सरह सुविधा पनि छैन, त्यो हुनु पर्यो। र थप दरबन्दी थपेर चिकित्सकहरूलाई राज्यले जनतालाई 24 घन्टा स्वास्थ्य सेवा दिन खोज्छ भने त्यस्तो स्वागतयोग्य छ, त्यसमा त हामीलाई आपत्ति छैन, हामी त खुसी नै छौँ। चिकित्सकहरूलाई तिमीहरू काम गर, तिमीहरूलाई मेन्टल हेल्थ पनि को पनि ऊ छैन, बर्नआउट पनि हुन पाउँदैनौ होइन। अब जतिखेर सुकै स्ट्यान्ड बाई हुनु पर्यो, रातिमा फोन आउँदा पनि उतिखेरै कल रिसिभ हुनु पर्यो, दौडेर हस्पिटल आएर काम गर्नु पर्यो, यस्तो पनि हुन्छ। त्यही हुनाले यही परिस्थितिमा चिकित्सकहरूले काम गर्ने वातावरण छैन र वातावरण गराउनको लागि स्टेकहोल्डरसित छलफल गरेर जतिसक्दो चाँडो नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले हुन्छ अथवा नेपाल सरकारले चाहिँ यसलाई चाहिँ अगाडि बढाएर जुन यो स्टक भएको छ प्रत्येक अस्पताल पछि अस्पतालको टाइम बिदाको ऊ भइरहेछ, यसलाई एकीकृत गरेर एउटै नियम सबै हस्पिटलमा लागू हुने गरी चाहिँ बनाउनु पर्ने हुन्छ र त्यसको लागि सरकारले पहल गर्नु पर्यो। ओपिडी जस्तो अलिअलि चलिरहेको छ, कहीँ चलिरहेछ कहीँ चलिरहेको छैन। त्यही हुनाले जुन यो अन्यलको अवस्था छ, यो अन्यलको अवस्था चाहिँ चाँडै अन्त्य हुनु पर्यो। टेबलमा बसेर स्टेक होल्डरहरूसित बसेर समाधानमा जानु पर्यो। सधैँभरि चिकित्सकहरू पेलिने र जुन चिकित्सकहरू पलायनका कुरा छन्, पलायन भयो भन्ने, केही पर्यो भने चिकित्सकलाई गाली गर्ने र जुन हस्पिटलमा काम गरिरहेछ झन् न राम्रो इन्फ्रास्ट्रक्चर छ न इक्विपमेन्ट राम्रो छ, सबै कुरा कम्प्रोमाइज गरेर चिकित्सकहरूले काम गर्दा पनि चिकित्सकहरूलाई चाहिँ हातपात हुने, सुरक्षा असुरक्षित वातावरणमा काम गर्नुपर्ने, यी सबै कुराहरू राज्यले हेर्नु पर्दैन। र त्यति भएन र यसरी नै पेल्दै जाने हो भने थप चिकित्सकहरू पलायन हुने अवस्था अझै बढ्दै जान्छ। र अर्को कुरा, चिकित्सकहरूको कम दरबन्दीको कारणले विभिन्न चिकित्सकहरू कोही सुगममा अथवा उपत्यकाभित्र केन्द्रीय अस्पतालमा दरबन्दी भएर पनि पेरिफेरीमा गएर काम गरेको अवस्था छ र बिरामीको लोडको कारणले गर्दा उनीहरूको सिप पेरिफेरीमा काम नहुने भएर काजमा केन्द्रमा आएर काम गरिरहेको अवस्था छ। त्यसलाई इभ्यालुएट नगरिकन ब्ल्याङ्केट रूपमा जुन काज फिर्ता भनेर चिकित्सकहरूलाई आतङ्कित बनाएको छ त्यो कुरा पनि तुरुन्तै रोक्नुपर्छ र चिकित्सकहरूलाई पिएचसीमा र स्थानीय तहमा न्युरोसर्जन र कार्डियोलोजिस्टको दरबन्दी राखेर उनीहरूले दिन नसक्ने सुविधा भएको ठाउँमा उनीहरूलाई काज फिर्ता गरेर राज्यलाई के फाइदा, जनतालाई के फाइदा? र त्यो हुनाले त्यो जनशक्तिको उपयोग भएन भने त्यो अन्डरयुज, त्यो राज्यलाई पनि घाटा हो र जनतालाई पनि घाटा हो। त्यही हुनाले चिकित्सकहरूसित सल्लाह गरेर कुन चिकित्सकहरू कहाँ आवश्यक छ त्यो नबुझिकन एकमुष्ट रूपमा जुन काज फिर्ता छ त्यो तुरुन्त रोक्नुपर्छ र सल्लाह गरेर मात्रै आवश्यक ठाउँको लागि चाहिँ फिर्ता गर्न सकिन्छ र त्योले गर्दा चिकित्सकहरू थप आतङ्कित भइरहेको अवस्था छ। र अहिले जस्तो स्टेबल सरकारमा चिकित्सकहरूले राम्रो वातावरणमा काम गर्न पाउने आशा राखेका थियौँ हामीले, त्यो नभएर चिकित्सकहरू र चिकित्सक क्षेत्र आतङ्कित भएको छ। यो आतङ्कित गर्ने काम गर्नु भएन, यो तुरुन्तै रोक्नु पर्यो र यसलाई करेक्सन गर्नु पर्यो भन्न चाहन्छु।